सुदुरपर्स्चिमको दुईजना प्लेयरहरू आउट भएका छन्। त्यसमा क्रिस लिन र जोस ब्राउनी रहेका छन् भने उनीहरूको ठाउँमा अर्को विदेशी प्लेयर नै किनेका छन् सुदुरपर्स्चिम रोयल्सको टिमले। त्यसमा रहेका छन् इन्डियन विकेट किपर ब्याट्सम्यान 40 वर्ष पुग्न लागेको सेल्डन ज्याक्सन। उमेर 40 वर्षै पुग्न लाग्यो र पनि एनपिएलमा खेल्ने मौका पाएका छन्। उनको स्टाटसको कुरा गर्ने हो भने उनी रणजी ट्रफी पनि खेलिसकेका छन्। उनको रणजी ट्रफीको कुरा गर्ने हो भने 84 इनिङ खेल्दाखेरि 7चोटि not out र रनको कुरा गर्ने हो भने 2792 रन बनाएका छन् भने उसको हाइएस्ट स्ट्राइक रेटको कुरा गर्ने 150 रहेको छ भने उसको एभरेज चाहिँ खासै राम्रो छैन, 36.25 मात्रै रहेको छ भने 100को कुरा गर्ने हो भने 9वटा गरेका रहेछन् भने 50 उसको 14 बनाएको रहेछ। उसको ठिकठिकै छ, खासै नराम्रो छैन। तर उसको टी20को कुरा गर्ने हो भने 80 इनिङ खेल्दाखेरि 14चोटि not out रहेका छन् भने 1812 रन त बनाएका छन् उनले। उसँग आइपिएलको नलेज पनि छ। 8 इनिङ खेल्दाखेरि दुईचोटि not out गरी जम्मा 61 रन मात्रै बनाएका रहेछन्। आइपिएलमा उसको खासै राम्रो स्टाटस त छैन र पनि अब त्यसको अनुभव नेपालमा युटिलाइज गर्न सक्छन्। ऊबाट एक्सपेक्ट गर्ने चाहिँ होइन, ऊबाट सिक्ने यङ स्टार नेपाली यङ प्लेयरहरूले सिक्नुपर्ने हुन्छ। र पनि अरू विदेशी प्लेयरहरू 40 वर्ष पुगेका प्लेयरहरूले नेपालमा जस्तै उदाहरणको लागि रवि बोपारालाई हेरौँ, उसले निकै राम्रो पर्फर्मेन्स दिएर चितवन राइनोसलाई त्यहाँसम्म पुऱ्याएको थियो, तर नेपाली या अरू टिममेटहरूले उसलाई अर्को तर्फबाट सहयोग नगर्दाखेरि चितवन राइनोस एनपिएलबाट बाहिरिसकिएको छ। त्यसै गरी सुदुरपर्स्चिम रोयल्सले अर्को प्लेयर पनि भित्राएको छ, पाकिस्तानी ब्याटर मुख्तार अहमद रहेका छन् भने उसको अनुभव निकै छन्। उनी 32 वर्षको प्लेयर हुन् र पनि बिबिएलदेखि लिएर सिपिएल, पिसिएल जस्ता टुर्नामेन्टहरू खेलेको उनीसँग पर्याप्त अनुभवहरू छन्। त्यो अनुभवले गर्दाखेरि सुदुरपर्स्चिम रोयल्सको टिमलाई अझै खतरा बनाउनेछ। अख्तर अहमदले टी20 अन्तर्गत 6वटा इनिङ खेलेका रहेछन्, त्यसमा 192 रन बनाएको रहेछ भने उसको स्ट्राइक रेट पनि त्यस्तो खासै राम्रो चाहिँ छैन, तर पाकिस्तानी ए टिमबाट खेल्दाखेरि उसको एभरेज निकै राम्रो रहेछ, 50को एभरेज छ। अब त्यो युटिलाइज गर्न सक्छ या गर्दैन सुदुरपर्स्चिम रोयल्सको टिमबाट हेरौँ। त्यो सँगै एनपिएल सिजन 2को क्वालिफायर 1 अन्तर्गत विराटनगर किङ्स भर्सेस सुदुरपर्स्चिम रोयल्स बिच टियु ग्राउन्डमा 4 बजीदेखि सुरु हुने भएको छ। योभन्दा अगाडिको खेल पनि विराटनगर किङ्स भर्सेस सुदुरपर्स्चिम रोयल्स बिच नै भएको थियो। त्यस खेलमा सुदुरपर्स्चिम रोयल्सले 20 ओभरमा 6 विकेट गुमाएर जम्मा 147 रन मात्रै बनाएको थियो भने त्यसलाई चेस गर्न उत्रेको विराटनगर किङ्सको तर्फबाट ओपनिङ गर्न उत्रेको स्याम हेजलवुड र फाफ डुप्लेसीले 50-50 रनको पारी खेलेर विराटनगर किङ्सलाई जिताएको थियो भने अब हेरौँ योभन्दा पछाडिको म्याचमा के हुन्छ। आजको म्याचमा स्पेसली अब सुदुरपर्स्चिम रोयल्सको तर्फबाट नयाँ प्लेयरहरू चेन्ज भएका छन् भने उनीहरूको कम्बिनेसनमा कसले कस्तो खेल्छ भनेर अलिक टाइम लाग्न सक्छ र पनि अब टफै छ। अब जित्नको लागि सुदुरपर्स्चिमले हारे पनि खासै फरक पर्दैन, तर अर्को म्याच अर्को एलिमिनेटर खेलेर आउनेसँग खेल्नुपर्ने हुन्छ। त्यसले जित्यो भने सुदुरपर्स्चिम रोयल्सको फाइनल पुग्ने चान्स भन्दा पनि समाप्त नै हुन्छ नि त, किनभने एकचोटि हारेपछि आउटै हुन्छ एलिमिनेटरबाट आउनेसँग। तर यता विराटनगर किङ्सको चाहिँ खतरा छ है, किनभने उसको आज हारे पनि लुम्बिनी लायन्स या काठमाडौँ गोर्खास जो आए पनि उनीहरूलाई खासै फरक नै पर्दैन। उनीहरूको टिममा सबै मिलेका छन्, ब्याटर पनि त्यस्तै छन्, बलर पनि त्यस्तै छन्। अब आज सुदुरपर्स्चिमले कस्तो खेल्छ भन्नेमा डिपेन्ड पर्ने हो विराटनगर किङ्सको भविष्य चाहिँ, किनभने आज जित्नेले नै फाइनल जित्छ जस्तो लाग्छ मेरो ओपिनियनमा चाहिँ। तर उताबाट एलिमिनेटर खेलेर आउने काठमाडौँ गोर्खास आयो भने काठमाडौँ गोर्खासको भने निकै खतरा छ है। खतरा भन्दा पनि उनीहरूको ओभरअल टिम मिलेको छ, बलरदेखि लिएर ब्याटरहरूको सबै कम्बिनेसन मिलेको छ। त्यसले गर्दाखेरि च्यालेन्जिङ हुनसक्छ काठमाडौँ गोर्खास आयो भने। Let's see अब के हुन्छ। आज कसले जित्छ तपाईँहरूको ओपिनियन कमेन्ट गर्न सक्नुहुन्छ। त्यो सँगै युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सब्सक्राइब